के भन्नु पर्यो?
कस्तो लाग्यो मान्यज्यू आजको बजेट?
समग्र रूपमा बजेट कस्तो रह्यो?
बजेट आउनु थियो, आयो। नो न्यू भनेको कुनै नयाँ छैन। सधैँ चाहिँ अनुमान, अनुदान र ऋणमा आधारित बजेट छ। यसले कुनै पनि प्रकारको नयाँ आशा जगाउन सकेको छैन। खालि एक थान बजेट आउनु थियो, आयो, यति भने पुग्छ होला।
एक थान बजेट मात्र हो।
हो,
नेपाल फर्निचर फ्याक्ट्री, जडीबुटी, काठमाडौँ। सिधै फ्याक्ट्रीबाट छानी छानी लिनुहोस् आकर्षक र उत्कृष्ट डिजाइनका सोफा, बेड, दराज, डाइनिङ लगायत सम्पूर्ण फर्निचरका सामानहरू।
हैन। नयाँ भनेको सीता दाहाल नेचुरोप्याथी कलेजको स्थापना र प्रधानमन्त्री छोरी कार्यक्रम आज।
गाँजा खेती लिगलाइजको विषयलाई कसरी हेर्नु भएको छ?
हजुर,
प्रधानमन्त्रीले
गाँजाको कुरा, औषधिजन्य प्रयोगको लागि गाँजाको खेती प्रारम्भ गर्ने भन्ने कुरा अथवा त्यसलाई चाहिँ वैधानिकता दिन कानुनी प्रक्रिया सुरु गर्ने भन्ने कुरा पहिलेदेखि आइराखेको कुराहरू, यी अरू चिजहरू जे आएछन् निरन्तर छ। बजेट चाहिँ सबैलाई पुर्याउनको लागि, लोकप्रियताको लागि सबैलाई अङ्कहरू बाँडिएको छ, तर यो कार्यान्वयन हुन सक्दैन र फेरि पछि घट्छ, फेरि चाहिँ नि संशोधन हुन्छ, पहिले जे भयो त्यही कुरा हुनेछ।
नातावाद बजेट आएको, नातावाद
होइन, नातावाद भन्नु परेन, के भन्नु परेन।
ल साथीहरू सबैलाई नमस्कार छ। बजेट मध्यपन्थी छ, अलिकति मोडरेट पाथ छ। जुन बजारमा एउटा थियो नि आकार वात्तै बढ्ला भन्ने डर थियो सबैलाई, त्यस्तो खालको गैर जिम्मेवार बजेट आएको छैन। सन्तुलनमा राख्ने प्रयास गरिएको छ। गत साल 1751 अर्बको बजेट थियो, त्यसलाई बेस मान्ने हो भने जम्मा 6%ले मात्र वृद्धि भएको छ। तर हामी सबैलाई थाहा छ त्यो 1751को बजेट अलि फुकाएर बनाइएको थियो पोहोर, र त्यो घटेर अहिले संशोधित अनुमान जम्मा 1530 अर्बमा गएर बसेको छ। त्यसैले संशोधित अनुमानको जगमा चाहिँ अहिलेको बजेटको आकार झन्डै झन्डै 21%ले वृद्धि भएको छ।
स्वादिष्ट सेकुवा र अर्ग्यानिक खानेकुराको लागि रैथाने सेकुवा एन्ड रेस्टो।
जापानिज ब्रान्डको 100% नेचुरल ओलिभ ओइलबाट बनेको DSC deep cleansing oil, नेपालको एकमात्रै आधिकारिक विक्रेता हिमाञ्चल ट्रेडिङ।
त्यसैले यो फुकाएर माथि चाहिँ आएको छ। तर यसमा अब हाम्रो तपाईँहरूलाई थाहा छँदैछ अनिवार्य दायित्वहरू चालु खर्चमा जुन तलब भत्ता इत्यादि सबै गर्दा झन्डै झन्डै 11.5 खर्ब जति त्यसमा गइहाल्यो। पुँजीगत खर्च यसपालि 352 अर्ब जति राखिया छ। 302बाट बढाएर 352 जति अर्ब पुग्नु भनेको त्यो राम्रै हो थियो, त्यो अलिकति घट्ला कि भन्ने त्यो ठिकै छ। र अर्को वित्तीय व्यवस्थापन जुन पहिलाको सावा ब्याज तिर्ने इत्यादि हुन्छ त्यो पनि 357 अर्ब जतिको हाराहारीमा छ। सो बजेट भनेको के हो त? आय र व्ययको अनुमान न हो। त्यसैले व्ययको अनुमान ठिकै छ, अलिअलिकति महत्त्वाकांक्षी चाहिँ छ, तर यसलाई अर्थमन्त्रीज्यूले भन्नुभयो जस्तै चाँडै नै हामीले योजना बनाएर हैन दसैँ अगाडि नै धेरै आयोजनाहरू टेन्डरमा जाने इत्यादि गर्न सक्यौँ भने चाहिँ जो पुरानो रोग हो त्यसलाई उहाँले चिर्न सक्नुभयो भने यसलाई यो कार्यान्वयनमा जान सकिने केही आधारहरू छन्। अब राजस्वपट्टि चाहिँ म एकचोटि सकौँ है। अनि राजस्वपट्टि चाहिँ 1260 अर्ब जतिको अनुमान गर्नुभएको छ। यो अझै बढाउन सकिन्थ्यो कि जस्तो मलाई लाग्दछ है। राजस्वमा त्यो फरेन ग्रान्ट विदेशी अनुदान चाहिँ यो 3 वर्षदेखि नै हामीले एकदमै कम भइराखेको छ। भन्नलाई 50 अर्ब जति उठाउने भन्छौँ, तर परार पनि यो धेरै उठेन। यो साल 3 अर्ब पनि नागेको छैन। हालाकि साथीहरू भन्नुहुन्छ अलि बढी 15सम्म पुग्ला भनेर भन्नुभएको छ, तर एफसिजिओ फाइनेन्सियल कन्ट्रोलर जेनरल्स अफिसको आँकडामा जम्मा 3 अर्ब उठेको छ। 50 अर्ब उठाउँछु भनेको जम्मा 3 अर्ब उठाएको छ विदेशी अनुदान। र यो साल वर्षमान पुनज्यूले चाहिँ 52 अर्ब उठाउँछु भन्नुभएको छ। सो राजस्व र फरेन ग्रान्ट विदेशी अनुदान गरेपछि त्यो चाहिँ हाम्रो लगभग यो नेपाल राज्यको आय भयो, नेपाल सरकारको आय भयो होइन। त्यत्रो भुवाङ खर्च गर्नु छ कति? 1860। त्यो ठुलो ग्याप चाहिँ केले पूर्ति गर्ने त भन्दा ऋणले पूर्ति गर्ने भयो। त्यहाँ चाहिँ अलिकति अब अर्थ मन्त्रालयका साथीहरूसँग म भेरिफाई गर्न खोज्दैछु, किताब भर्खर पाइयो, झन्डै झन्डै 300 अरबको आन्तरिक लोन लिने र 217 अर्ब जति चाहिँ विदेशी लोन विदेशी ऋण लिने भने त्यो असाध्यै ठुलो मात्रा हो जस्तो मलाई लाग्छ। त्यो एक मानेमा त्यो अभूतपूर्व नै जस्तो लागेको छ मलाई। 517 अर्बको चान्चुनमा लोन ऋण लिएर 1860 अर्बको बजेट चाहिँ त्यो भ्वाङलाई पूर्ति गर्नको लागि त्यति ठुलो आकारको ऋण लिने यो ठुलो रकम हो। अब यसलाई हामीले अर्थतन्त्रको आकारको अनुपातमा कति हो त रेसियो भनेर हिसाब गर्दाखेरि झन्डै झन्डै 9%। एउटा नोर्म के थियो भने 5% ननाग्ने भन्ने थियो। अर्थतन्त्रको आकार कति छ? 57 खर्ब छ, हैन? भनेपछि 5 खर्ब भन्दा बढी ऋण लिएर गर्ने भनेपछि 5 खर्ब डिभाइडेड बाई 57 खर्ब गर्दाखेरि झन्डै झन्डै 9 प्रतिशतको यो डेट टु जिडिपी चाहिँ जुन लोन भयो जिडिपीको आकारमा, त्यो चाहिँ अलि धेरै नै हो जस्तो मलाई लाग्दछ। अब त्यो आएर आर्थिक वृद्धि भयो भने यसलाई तिर्न सकियो, तर आन्तरिक लोनतर्फ विदेशी लोन चाहिँ अब वर्ल्ड ब्याङ्कबाट, एडिबीबाट आएका लोनहरू प्रोजेक्टसँग गाँसिएका हुन्छन्, त्यो उनीहरूको आफ्नै नियमअनुसार खर्च हुन्छ, पछि शोध भर्ना गर्ने हो। आन्तरिक लोनले चाहिँ यो हाम्रो नेपाल बजारबाटै सोसेर, हैन, वित्तीय संस्थाहरूबाटै सोसेर नेपाल सरकारले खर्च गर्ने हो।